Hello, good morning.
Morning. हामी चाहिँ अब ब्रेकफास्ट खान जाने। कुन अरे रिसेप्सन। ल्याएर आउनु।
मजाले निदाएको।
चिज।
हेलो, मर्निङ। कस्तो छ ब्रेकफास्ट यहाँको?
कस्तो छ? ओटमिल खाने हो, के खाने तपाईँ?
म अलिक खान्छु ओटमिलहरू।
म चाहिँ ग्रानोला र योगर्ट खान्छु।
कफी नै खतरा होला जस्तो त्यहाँ। कोही छैन अहिले बिहान भएर।
यहाँ चाहिँ अन्डा बोइल गर्ने, आफै बोइल गर्ने रहेछ यहाँ।
टाइमिङ के?
अचम्म कुरा चाहिँ म त यसो त कहिले पनि देखेको थिइनँ अचम्म।
मैले
Let's make a coffee बाबा।
टाइमिङ राख्छु क्या। सबै अन्डा हाल्नु।
कतिवटा हाल्नु अन्डा? सबै त नहाल्नु न। कतिवटा? तिनवटा?
तिनवटा।
तिनवटा भए त हुन्छ। कफी बनाउने यहाँ एक्सप्रेसो अनि क्यापुचिनो के के रहेछ?
क्यापुचिनो।
क्यापुचिनो खाने हो?
कफी खाने हो?
यता आउँछ होला नि तपाईँलाई बनाउन। Your family every day.
तर त्यो यस्तो नरहेछ नि।
अनि प्रेस गर्ने होला कतै।
क्यापुचिनो खाने हो?
तपाईँ चाहिँ यो खानु, यो के सलामी अनि यो चिज, यो चाहिँ लियोन कि समथिङ के भन्छ, हाम्रो काममा नि पाउँछ कि यो। हामी चाहिँ यो एउटामा खायो हुन्छ। चाहिँ मेरो ब्रेकफास्ट ग्रानोला र योगर्ट, छुट्टै स्ट्रबेरी योगर्ट लिँदैछु, क्यापुचिनो, ब्रेड। बुढाले चाहिँ स्यान्डविच गरेर खान्छ भनेर यसरी लिएर आएछ। अनि एग बोइल गरेर भर्खरै टाइमर अन भयो। उज्यालो हुँदैछ, भ्यू राम्रो देख्दैछ अहिले।
We remember all the good times, yeah. Let's celebrate though, let's celebrate. Here's to the good times, the days we'll never forget, never forget. Dancing to
यहाँको मिल्क चाहिँ खानुपर्छ, एकदम गाउँको जस्तै मिल्क रहेछ है यो।
मिठो रहेछ है। मलाई त गुलियो लाग्यो, गुलियो गुलियो दुध।
सेम है गाईको।
हाम्रो बाल्कनीबाटको भ्यू यस्तो छ। ओहो, कस्तो राम्रो देखेको, my God है।
हाम्रो होटलको बाल्कनीबाट। हामी बसेको होटलको बाहिर। हजुर, ल भुन्टु, अब हामी जाने बेला आयो होइन। एकछिन यहाँ यो हामी बस्ने hotel Bhuntu over there is really, really nice hotel होइन। We have got lot of sunshine here. अनि यो चाहिँ रोडमा, यो चाहिँ बाइक गाडीहरू हिँड्दैछ।
भुन्टु चाहिँ रेडी हुँदैछ। काप्रेको ढङ्ग। एकछिन यहाँ वाक गरौँ है भुन्टु, यता तल जाऊँ न।
यतातिर रेस्टुरेन्टको होला।
त्यो मेनु छ नि त्यहाँ, त्यो रेस्टुरेन्टमा। यहाँ चाहिँ हामी लक्क एकछिन यहाँ वरिपरि वाक गरेर।
ए, होटल ब्यारेनको पार्किङ त यता वेस्टमा रहेछ नि त अनि।
I think I parked in the wrong place, but it's okay.
यता तल पो रहेछ, हामी त नदेखेको।
ठिकै छ।
यो चाहिँ हाम्रो होटल हो, यो पछाडिदेखिको होटल बारेन, भेरी नाइस, एकदम मन पऱ्यो मलाई।
है।
हामी चाहिँ निस्कियो यहाँबाट, एकछिन वाक पनि गऱ्यो, फोटोसोटो खिच्यो। अब यो चाहिँ हामी एउटा लेकमा जाँदैछौँ, यहाँ तलै हो, 32 मिनट ड्राइभ मात्र। So we are going. See you in the lake.
चोरी लाग्यो मन मेरो तिमीले।
कति गाउँ के तल चाहिँ फेरि है।
त्यहाँ
हिजो हामीले गाउँ देखेको थियो, देखेको थिएन?
देखेन, त्यही बाटो आएको त नि हिजो।
मैले होइन, रात परेको थियो नि त, राम्रोसँग देखेन।
राति देखेन, हामी माथि आएको हो नि त, देखेन।
हिजो मैले देखेको हिमाल चाहिँ उता माथि रहेछ कि। अहिले त एकदम छिटो झऱ्यो जस्तो लाग्यो, हिजो चाहिँ राति ढिलो भएर कि। हो, त्यो कस्तो राम्रो देखेको थिएँ कि हिजो। अहिले त सबै कुहिरो लाएर अलिक ढाकिएछ होइन, तर पनि डाँडा काँडा राम्रै देखिरहेछ। त्यो हिमाल कस्तो राम्रो देखिन्छ।
यो राम्रो बासको ज्याङमा उ त्यहाँ लेखेको के लेखेको छ, लेखेको छ केही। आँखा नजिम्क्याउ तिमीलाई,
घरहरूले छेक्दो रहेछ यहाँबाट देखेको छ।
आँखा नजिम्क्याउ।
ल हामी चाहिँ ल लेक भन्ने ठाउँबाट चाहिँ आउन त आयो, तर यहाँ चाहिँ केबुल कार चढेर माथि गएर माथि रहेछ कि लेक चाहिँ। सो हेरौँ कस्तो रहेछ है। अलिक कुहिरो लागेछ, खुल्दैछ, तर यहाँको भ्यू चाहिँ यस्तो रहेछ। पार्किङ लट, पार्किङ चाहिँ टन्नै रहेछ यहाँ चाहिँ। तर हिमाल देख्दैछ तर
भन।
We bought a ticket माथि जानलाई।
To go. आज चाहिँ वेदर राम्रो छैन है। त्यहाँ टिकट काट्ने ठाउँ यहाँ छ, तर त्यहाँ कस्तो पनि छ ticket counter. We can go from here. यहाँ चाहिँ यस्तो गरेर
सरी,
यस्तो गरेर
स्क्यान बारकोड।
स्क्यान गरेर यसरी जाइन्छ। अब we going to this lake है। ल आज पनि केबल कार चढिन्छ है।
यो चाहिँ राख्नुपर्छ है, मोबाइल।
नराख। This is a cable car है। मनोकामना जाने जस्तो केबल कार छ। यिनीहरूसँग जाने कि सिङ्गल जाने? यिनीहरूसँग जाने?
छिटै जाने नि हामी, छिटै जाने हो कि?
हँ, छिटो जाने हो।
या ल बस्यौँ हामी है, अब माथि गइन्छ। चस्मा लाउनु पऱ्यो नि। त्यसो
हिरो मान्छे झन् हिरो भयो ल।
फोटो खिच्यो सबै के त्यो
त्यो चाहिँ खास गरी वाटरफल आइस भएछ सबै है। राम्रो देखेछ तर भन्ने नि।
ल यहाँ चाहिँ छुट्टै उसमा आएछ।
माथि
आज चाहिँ हामी अर्को माथिमा चाहिँ
समथिङ ओसन सोच के समथिङ लेक भन्ने ठाउँमा। यो चाहिँ यस बाटो होला कि।
यो चाहिँ हिँडेर जाने बाटो रहेछ।
हिँडेर जाने अनि अर्को बाइक हुन्छ नि ठुलो।
अरे होइन भन्थ्यो दिएको छैन। I don't think
लेक देख्छ कि देख्दैन?
त्यो लेक चाहिँ देख्दैन, तर देखिन्छ होला सायद लेकको छेउमा गएपछि त होइन। कतातिर हो लेक जाने बाटो यही होला। This is something unique है। यहाँ चाहिँ स्की गर्दैन, माथि यहाँ चाहिँ समातेर लिएर जान्छ।
कान्छा माइला साबिकलाई चाहिँ नेक्स्ट इयर विन्टरमा चाहिँ पुरा प्रिपरेसनको साथ लिएर आउनु होला।
नाइस।
पछाडि चाहिँ किताब राख्नुपर्छ कि यस्तो कुरो भएको छ।
आज त कुहिरो खतरा लागेको छ केटाहरू। हामी लेक जान लाग्यो है, पुरा हिउँले हिउँ नै हिउँ छ। अनि अर्को कुरा चाहिँ आज लेकमा राम्रो भ्यू देख्दैन होला भनेको, भुन्टुले एकचोटि खोल्दै हुन्थ्यो भनेको।
घाम लाग्दैछ।
या यस्तो राम्रो छ, तर के गर्ने, हामी यहाँ हिँड्दैछौँ। अनि लेक चाहिँ अलिकति लासको चिसोले छोयो कि मैच्याङलाई। अनि हामी गीत गाउन आउँदैन के भने भिडियो है। ल खुल्दैछ खुल्दैछ, अहिले तातो तातो हुँदैछ। त्यो केबल कारबाट अलमोस्ट हाफ एन आवर जस्तो ड्राइभ वक रहेछ है। आएछ, यहाँ पनि खुल्दैछ अहिले त है। नाइस। ल अहिले उस खुल्यो है। भुन्टीले भने जस्तै भुन्टुको बोलीमा गोली रहेछ काले।
लेकमा मान्छेहरू
भुन्टुको बोलीमा गोली रहेछ, बोलीमा गोली रहेछ। नभन्दै खोल्यो एकछिनमै, भन्ने बित्तिकै खोल्यो कि। हेर न कस्तो राम्रो छ है। अ अ अ समय। ल ल हिँड्दै जाऊँ, हामी खोलातिर जाँदैछौँ है। आइरहन कतातिर छ लेक लेक ताल।
लेक। ताल।
I guess it's nice.
जता हेऱ्यो त्यतै राम्रो।
हुन्छ त यतै राम्रो छ स्विजरल्यान्ड is nice.
विन्टरमा नि राम्रो, समरमा नि राम्रो देख्छ अझै चाहिँ है। समरमा चाहिँ ग्रिन।
पहाडको माथि माथि। र भुन्टु म भिडियो खिची चाहिँ।
के भिडियो हो, भिडियो नखिच, ब्याट्री सकिन्छ, भिडियो खिचिन्छ जसरी।
लेक त पुरा आइस भएछ है, समाउँछ राम्रो देखिन्छ होला। ठिकै छ। यहाँ हामी आइपुग्यो। खेल न। उताबाट हामी यहाँ फर्काउन आइपुग्यो। त्यहाँ यो चाहिँ त्यहाँ लेक छ, लेक त पुरा फ्रोजन छ है। यो चाहिँ मामु भन्छ, यो चाहिँ कस्तो लाग्यो फ्रोजन चाहिँ हुन्थ्यो। आइपुग्यो। कस्तो लाग्यो त लेक चाहिँ है? देखेको छैन तर हामी त तलसम्म पुग्नुपर्छ होइन। उज्यालो घाम लागेको छ, निलो घाम है।
माथि के हेर न, त्यो हिउँ छ नि, बग्दा बग्दा त्यो छ फ्रोज भएको हिउँ है।
डल्लो क्या है,
ढुङ्गाहरू होला।
ढुङ्गाहरू होला। ए बस।
ल, पानी त सब आइस भएर रहेछ। हामी चाहिँ यहाँ लेकमा आइपुग्यो।
ल हामी खोलामा आइपुग्यो है। त्यहाँबाट नाइस भ्यू, my God.
खोला
लेक तालको पानी माछी खानी सित जानी जानी बुन्टु माथि।
ताल त फ्रोजन भएछ, आधा फ्रोजन।
ल अब हामी ब्याक जाँदैछौँ। त्यो बास्ना क्या गाउँघरमा आउँछ नि त, त्यो उसहरू बालेको त्यस्तो क्या, दाउरा बालेको बास्ना,
दाह्रो बालिरहेको छ।
त्यस्तोहरूले क्या त्यो बास्ना लाइक राइट त्यो गाउँको फिलिङ आउने क्या। त्यो गाउँमा त हुर्केन तर पनि लाइक त्यो बास्ना चाहिँ स्टिल have that sense
अघि पनि देखिरहेको छु।
है। थाकिहाल्छ, गर्मी पो हुन लागिहाल्छ।
अझ पनि बाटो गरिरहेको छ, अझ पनि बाटो गरिरहेको छ।
ल यही हो स्विजरल्यान्डको विन्टर टाइम फ्रेम। स्नो माथि बादल।
होइन, लाइक हिमाल जस्तो देखेको, कस्तो राम्रो देखेको।
ग्रिन। अब ब्याक टु
झरेको ठाउँ थियो।
Yeah.
केही देखेको थिएन, अहिले चाहिँ राम्रो।
बच्चाहरू खेल्ने ठाउँ। सही सही ठाउँ छ बच्चाहरूलाई खेल्नको लागि नै।
यतिको दिएपछि त जानै पर्दैन है।
यसरी बच्चाहरूलाई तानेर हिँड्न मिल्छ। रेन्ट गर्न मिल्छ नि हजुर, सबै कुरा रेन्ट गर्न मिल्छ। ब्याक टु डाउन। अघि आउँदाखेरि के पनि थिएन, अहिले हेरेर सो नाइस भ्यू। अनि मेरो खुट्टा यहाँ चारले छुच्चो काम छ। केबल कार चढ्ने हो, गोइङ ब्याक। बुढाबुढी मात्र। ल, हामी बुढाबुढी मात्र केबल कारमा चढेर सारा तल गइन्छ होइन।
हो।
टिकट चाहिँ।
छ।
Oh, wow. So nice है।
कस्तो राम्रो।
यस्तो राम्रो भ्यू है। हामी केबल कारबाट फोटो खिच्दैछौँ। बाट तल झर्दैछौँ। अनि मेरो भुन्टु चाहिँ त्यहाँ बसेर भ्यू हेर्दैछन्। अघि आउँदाखेरि यो भ्यू देखाइदिएन, अहिले त सो नाइस भ्यू है। त्यही हेर भुन्टु ल।
एकदम राम्रो देखेछ है।
यता हेर्दा फेरि कस्तो राम्रो देखेको भुन्टुलाई नि। केबल कार हो यो चाहिँ केटाहरू। यता यता नि छ है, राम्रो राम्रो view. The nice lake, oh my God, with the mountain view. बाटो कता थियो, हामीले पार्क गरेर। के खाने भन्नु स्यान्डविच?
बाँकी छ अझै 2 घन्टा बाँकी छ। 1 hour 59।
Rhine Fall है।
2:31 भयो। राइन फल जान जुरिक सिटी हेर्नु न। ए, उतातिर चाहिँ पुरा गाउँ रहेछ अनि सिटी।
सिटीमा आयो जुरिक सिटीमा। के अरे,
राम्रोसँग बाटो हेरेर हिँड्ने।
ठुलो है।
ठुलै रहेछ सिटी त। ल हेर्नु सिटी, जुरिक सिटी हेर्नु कति ठुलो।
अनि यो ट्राम रहेछ कि ट्राम के ट्राम के यहाँ त्यही।
अनि ट्राम। यो चाहिँ बस होला यो त।
होइन, ट्राम के त्यो इलेक्ट्रिकल।
ए, माथि इलेक्ट्रिकवाला ट्रेन या बस के भन्छ, ट्रेन बस पनि बस हो खास गरी बस भन्छ। पाङ्रा नि छ नि त बाबा यस्तो।
ट्राम्प भन्छ कि ट्राम, TRM tram भन्छ।
ट्राम। कति लामो है। ए, सिटी त कति ठुलो रहेछ यो त। सिटी अनि प्लस गाउँ भिलेज चाहिँ उता चाहिँ कति ठुलो यहाँबाट देखिन्छ होला है।
त्यता नि।
ओ my God, सब रहेछ ल, घरै घरले है, कति ठुलो रहेछ। यो बाटो हुँदै गएर एटलिस्ट हामी यहाँ गयो भने त भयो नि।
3 किलोमिटर, 3 किलोमिटरमा रेनफल आउँदैछ गाइज।
त्यही त।
आउँदैछ 4 मिनटमा, अनि 11 मिनटमा रेनफल आउँदैछ।
11 मिनट्स, 10 मिनटमा Rhine Fall, biggest fall in Europe.
10 मिनटमा रेनफल आउँछ। I think yes, it's the biggest fall in the year.
That's what Google says. हेरौँ कतिको बिगेस्ट रहेछ है।
Take this one too. We are in a rainfall.
ल, आइपुग्यो राइन फलमा चाहिँ पार्किङ लट।
ल, हामी रेनफल आयो। अब यसपछि हामी ब्याक टु घर जान्छ। यो चाहिँ फेरी जस्तो, फेरी के फेरी, त्यो बोट चढेर जाँदो रहेछ। त्यो बोटको साइन थियो, यस्तो बोट रहेछ कि यहाँ। सी, यस्तो बजारमै रहेछ क्या राइनफल है।
फल त रहेछ यताको फलहरू जस्तै रहेछ, तर यो सानोमा।
अँ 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 होला सायद। भुन्टो हामी युरोपको सबैभन्दा लार्जेस्ट वाटरफल होइन भन्छ के अरे गुगलले, तर हामी त्यो के अरे नाग्रा फल भन्दा त सानो, धेरै सानो छ यो। अनि यो जाने चाहिँ हामी चाहिँ अपोजिट साइडमा छ, के अरे अर्को साइडमा छ। मान्छेहरू चाहिँ अर्को साइडबाट जाँदो रहेछ। My God, गहिरो छ गहिरो। अनि हामी यहाँ त्यसो चढेर मान्छे खासै बोटले चाहिँ त्यो बिचसम्म चाहिँ यो रहेछ।
उताबाट जाँदो रहेछ मान्छेहरू धेरै। ल ए त्यहाँबाट हिँडेर जाँदो रहेछ। बोट चढेको है। हो त्यहाँ चाहिँ जान्थ्यो मान्छेहरू। ल ट्रेन कस्तो मजाले कति ठुलो है ट्रेन है। पैसा फाल्दो रहेछ है मान्छेहरू। रामको हामी भिडियोबाट अनि त्यो चाहिँ क्यासल रहेछ। अनि मजाले ट्रेन है, कति ठुलो यो डबल डेकवाला रहेछ यो चाहिँ है। यो चाहिँ यहाँको फर्स्ट राति भएछ।
ल हाम्रो यात्रा चाहिँ सकियो, अब घुमघाम सकियो, अब ब्याक टु घर जाने।
ब्याक टु घर।
अब यहाँबाट चाहिँ जिपिएसले चाहिँ 3.5 or almost 4 hour देखाएको छ। अनि तर ग्यास हाल्दै उस गर्दै गरेर जाँदाखेरि अलिकति टाइम बढी लाग्छ होला। Let's see. Okay, bye. हामी चाहिँ के अरे यो ठाउँको नाम के अरे स्टुटगार्ट होइन, अर्कै के भन्छ हो नाम।
स्टुटगार्टै हो,
यो चाहिँ कि ग्यास हाल्ने भनेर आएको, यति टाढो पो भित्र हाइवेबाट धेरै भित्र लिएर आइदियो। तर यो राम्रो सिटी रहेछ यहाँ, स्टुटगार्ट हो कि के भन्ने ठाउँमा।
स्टुटगार्ट
कस्तो राम्रो रहेछ क्रिसमस लाइट। हो यता पनि त्यस्तै राम्रो, जताततै कति राम्रो गरेको सिटी, होल सिटी नै कति राम्रो गरेछ।
स्ट्यान्डर्ड ब्याङ्क।
ल हामी जाँदै गरेको त होइन, हिउँ त यसरी परेर रहेछ, हिउँ परेर बिस्तारै जाँदैछौँ हामी त, खत्रै हिउँ परेछ। ल अहिले चाहिँ हिउँ पर्न अलिकति कम भयो, स्टिल बाटो अलिक चिप्ले चिप्ले होला, राम्रोसँग चलाउने। अब चाहिँ हामी घरमा चाहिँ 2 hour 35 मिनटमा पुग्छ। अहिले चाहिँ 8:12 भएछ, 9, 10, 10:30 बजीतिर पुग्छ है। 11 बज्न 11 बजेभित्र पुग्छ होला, 11 बज्छ होला।
11 बज्छ हुन्छ, 11 बज्छ।
अब अर्को ठाउँमा नि रोक्यो भने, हामीले भर्खरै ग्यास स्टेसनमा रोकेर अलिक टाइम गयो है। जाँदैछौँ ल बाहिर सबै सेतै भइसक्यो होला, अझ राम्रोसँग देखेको छैन। स्नो परेर कस्तो हिउँले चाहिँ उज्यालो देखाइदियो कि बाहिर बाटोमा है, त्यो खेतहरू उसहरू चाहिँ। अहिले चाहिँ अलिक शान्त भएको छ।
त्यो चक्लेटको के अरे
बाटो कति बिजी हो, लाइटै लाइट देखेर। त्यो रातो जति बलेको सबै गाडीहरू भन्दासम्म कति धेरै मान्छे घुम्न गएर रहेछ न्यु इयरमा, सबै घर फर्किएको छ। सिटी चाहिँ यस्तो देखेको, स्नो परेर है।
उज्यालो पनि देखिरहेको छ यसले गर्दाखेरि। ल बाटो हेर न, बाटो यसले हाम्रो नयाँ एक्सपिरियन्स भयो, ड्राइभर दाईको पनि नयाँ एक्सपिरियन्स भयो अरे।
First time
first time ice यस्तो आइसी उसमा चलाएर गएछ, तर हामी एकदम स्लोली गइरहेछौँ। घरमा जतिखेर पुगे पनि केही छैन भनेर सेफ्टी फर्स्ट भनेर हामी सुस्तरी गइरहेछौँ। अरू राम्रो पछाडिको गाडीहरू गुइँ गुइँ हामीलाई कटाउँदै गइरहेछ, गए जा भन्दै हामी त सुस्तरी हिँडिरहेछौँ। यस्तो छ बाटो चाहिँ, रुख त सबै सेतो भइसक्यो रुखहरू है। मलाई चाहिँ बिहानै हेर्न मन लागिसक्यो कि यो कस्तो देख्छ होला भनेर। एकदम धेरै हिउँ परेको रहेछ कि हिजो र आज चाहिँ। हामी पनि जाने, हिउँ पर्न नि सुरु हुने भएछ यहाँ।
हामीले केही दिन छोडेको न मुटु, एक रात के
एक दिन के छोडेको
छोडेको यहाँ त देशै चेन्ज भएछ।
यस्तो भएछ, चिन्न नसक्ने भएछ।
बाटै चिनेको छैन, कहाँ चलाइरहेको छ भइरहेछ।
अब अलमोस्ट 26 मिनट बाँकी छ अब। ल फाइनल्ली हामी 11 बजे चाहिँ गेटमा आइपुग्यो, गेटमा आइपुग्यो बल्ल। ल घर आइपुग्यो। घरको स्थिति त अहिले त यस्तो पो छ त, पुरा आइसै आइस भएछ। ल हाम्रो घर चाहिँ, हाम्रो घरमा त गाडी थिएन नि त, अनि पुरै आइस आइस भएछ।
हाम्रो घरको खतरा आइसकेको छ।
घर आइपुग्यो।